एक नयाँ दलले प्रवेश गर्यो, त्यो हो रासोपा। नेपालको राजनीतिले एक परिवर्तन खोजिरहेको थियो र त्यो मध्ये एक हो यङ लिडरसिप। जब हामी यङ लिडरसिपको बारेमा कुरा गर्छौँ, त्यो समयको सबैभन्दा बढी चर्चित नाम रहेको छ बालेन शाह। बालेन शाहको भिजन र त्यसको समयसँग सबैलाई एक नयाँ सन्देश र ध्यानाकर्षण त गरिरहेको थियो। ठाउँ ठाउँमा चुनावको क्रेज पनि बढ्यो र ठाउँ ठाउँबाट युवा पुस्ताहरू पनि अघि सर्न थाले, जस्तै कि बालेन शाह काठमाडौँबाट र हर्क साम्पाङ धरानबाट र काठमाडौँ 3बाट नै किन नहोस् सागर ढकाल। उनीहरूको रिजल्ट के भयो सबैलाई थाहा नै छ। तर आज हामी जुन टपिकमा कुरा गर्दैछौँ त्यो एकदमै यो समयमा महत्त्वपूर्ण कुरा बनेको छ र सबैको ध्यानाकर्षण गर्ने कुरा हो लिडरसिप। नेतृत्वकर्ता नै चुक्यो भने वा सरकारमा रहेको व्यक्तित्वमध्ये कसैको देशका लागि राम्रो कन्ट्रिब्युसन रहेन भने वा पब्लिकलाई सेटिस्फ्याक्सन गराएन भने देशको हालत के हुन्छ भन्ने कुरा हामीले पाकिस्तानमा पनि देखेकै छौँ र बङ्गलादेशमा पनि देखेकै छौँ र हामी सबै बाँकी भएको कुरा हो र हाम्रो घाउ अझै पनि आलो काँचै रहेको छ। त्यो हो भदौ 22 र 23 गते जुन हिसाबले सरकार ढालियो त्यो मध्ये सबैभन्दा ठुलो उदाहरण र सधैँभरि सम्झिने कुरा रहेको छ भदौ 22 र 23 गते। जब नेतृत्वकर्ताले नै साथ दिएन भने र नेतृत्वकर्तालाई नै ढलाएर फाल्नु पर्यो भने जब देशको हालतलाई र अर्थतन्त्र कहाँ पुग्छ भन्ने कुरा हामीले सबैले देख्दै आइरहेका छौँ। पुराना पुस्ताले गर्दा जुन कमीहरू देखियो त्यसबाट नयाँले सिक्ने चाहिँ के त? न्यू यङ लिडरले चाहिँ आफ्नो दृष्टिकोण, क्षमता र ऊर्जाले देशलाई अघि बढाउन सक्छ वा भनौँ बिग्रिएको कन्डिसनलाई सुधार गर्लान् त भन्ने पनि सबैको डरको विषय रहेको छ। यसमा पनि युवा पुस्ता मिलेर जाने भन्दा पनि इगोलाई सेन्टरमा राखेर चुनाव लडेको देखिन्छ। आफ्नो हुँदा खाँदाको पदलाई छाडेर सबै मैदानमा उत्रेको पनि देखिन्छ। जब बालेन र रविको क्याम्पमा कुलमानले हात मिलाए र जब कुलमान क्याम्पमा रहन्जेल माहौल ठिकठाकै थियो। जब कुलमान आफूले त्यो 12 दिन सकसको भनेपछि आलोचना पनि भइरहेको छ र उनको यो जुन हिसाबको स्टेटमेन्ट छ त्यसलाई मिम मटेरियल पनि बनाइराखिएको छ। सबैजना म बन्छु प्रधानमन्त्री भन्दै अगाडि सरेपछि कन्फ्युजन त सबैलाई लागिरहेको छ, तर कसले चुनाव जित्ने हो, कसले देश बनाउला भन्ने पनि सबैको मनमा चिसिक्क पसिरहेको छ। तर त्यसमा पनि सबैजनाले बुझ्नुपर्ने कुरा हो, पुरानो पुस्ताले भन्दा पनि नयाँ पुस्ताले यो कुरा बुझ्नुपर्ने हुन्छ कि हामीलाई संसद भवनमा गएर भाषण दिँदाखेरि नेपाली पनि शुद्ध बोल्न नसक्नेहरूलाई चुन्नु त पटक्कै हुँदैन, जबकि हामीसँग धेरै अप्सनहरू पनि रहेको छ र हामीले सही मान्छेलाई चुन्यौँ भने पनि अहिलेको लागि सबैभन्दा भलाइको कुरो त्यही नै हुनेछ। जब पुरानो नेतृत्वको सरकार हेर्दाखेरि सबैभन्दा दिमागमा आउने कुरा हो भदौ 22 र 23 गते, जुन भदौ र 22-23 गते जुन हिसाबको माहौल बनेको थियो त्यसलाई चाहिँ कोही पनि रिपिट गर्न चाहँदैन। त्यसैले गर्दा पनि जुन हिसाबको जेनजीको माग थियो त्यही अनुसारले हेर्दाखेरि हामीलाई यो पुरानो चाहिँदैन, हामीलाई पुरानो सरकारबाट हामीलाई छुटकारा चाहियो भन्दा हुँदै पनि जेनजीमाथि जुन हिसाबको आक्रमण र जुन हिसाबको जतिजनाको ज्यान गयो त्यसको त छिनोफानो त हुनैपर्ने हुन्छ। त्यसको लागि छानबिन त अझै पनि हुनु नै पर्नेछ। जब नयाँ सरकार आउनेछ त्यसपछि हामीले यी सबै कुराको अपेक्षा गर्नेछौँ। जब यङ लिडर सिलेक्ट गरेर अडियन्सले ल्याउँछन् र सबैभन्दा पहिलो डिमान्डको कुरा हुन्छ यो जुन हिसाबको 22 र 23मा भएको आन्दोलनलाई चाहिँ पहिला स्पष्टीकरणको साथमा छानबिन होस् र त्यसपछि पनि यो जुन हिसाबको हाहाकार मचिएको छ देशमा त्यो चाहिँ एक शान्त वातावरणमा फैलियोस् र सबैजनाले आफ्नो काम गर्न पाओस् सजिलैसँग। तर यी सबै कुरालाई हेर्दाखेरि यो नेपालमा यो यति सजिलै होला जस्तो लाग्छ तपाईँलाई? कमेन्ट गर्न नबिर्सिनु होला। र यी पुरानाहरूलाई पुरानाको जुन हिसाबको कालो धन लुकाएर राखेका छन्, जसलाई एआई भनेर दाबी गरेका छन् र जुन हिसाबले संसद भवनमा जुन हिसाबका एक नेपाली शुद्ध बोल्न नसक्नेलाई पनि आफ्नो कुर्सी जोगाएर बसेका छन्, ती सबैको व्यवस्था होस् र जुन हिसाबले 22 र 23मा जुन हिसाबले ब्रुटल्ली जुन हिसाबको शहीद बनाइएको थियो, जो सबलाई मृतक घोषित गरिएको छ, ती सबलाई पनि एक हिसाबको न्याय प्रदान गरियोस् र साथैमा जुन हिसाबको अवस्था क्रिएट गरिएको छ त्यसलाई पनि सुधार गर्ने कोसिस जरुर गर्नुपर्ने हुनेछ। र अहिलेको स्वतन्त्र पार्टीले पनि के गर्न सक्छन् त्यो पनि तपाईँहरूले तल कमेन्ट लेख्नुहोला र तिनीहरूको सबैको रेस्पोन्सलाई पनि हामीले हेर्ने नै छौँ। आजको लागि यति नै थियो। जुन हिसाबले तपाईँहरूलाई हामीले कन्टेन्ट प्रोभाइड गर्नु थियो हामीले गरेर आइरहेको छौँ। हाम्रो भिडियोको बारेमा केही कमी कमजोरी वा केही अब्जेक्सन छ भने तपाईँहरूले कमेन्टमा गर्न सक्नुहुनेछ।